सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर आउने क्रममा आज पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आशा छ आजको भिडियो हजुरहरूका लागि निकै नै महत्त्वपूर्ण रहनेछ। आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जको आधिकारिक वेबसाइट कसरी हेर्ने, कस्ता किसिमका इन्डिकेटर अर्थात् सेक्सनहरू हुन्छन् त्यसमा नेप्से वेबसाइटमा, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ प्र्याक्टिकली सिकाउनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ है त। साथीहरू, यतिखेर हामीहरू चाहिँ नेप्सेको आधिकारिक वेबसाइटमा आइसकेका छौँ, nepalstock.com मा। अब यहाँनिर चाहिँ सार्वजनिक बिदा बाहेक प्रत्येक दिन चाहिँ आइतबारदेखि बिहिबारसम्म चाहिँ 11 बजेदेखि 3 बजेसम्म नेपाल स्टक एक्सचेन्ज चाहिँ खुला रहन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ मार्केट ओपन भनेर लेखेको छ हरियो अक्षरले। यो हरियो अक्षरले लेखेको छ भनेपछि यो मार्केट ओपन भएको देखाइएको। यहाँनिर चाहिँ रातो अक्षरले मार्केट क्लोज लेखेको छ भने मार्केट चाहिँ बन्द रहेको भन्ने बुझिन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आज मैले यो भिडियो बनाउँदै गर्दाखेरि 2021-5-17 भनेको छ। यो चाहिँ अहिले यो 13/9 भनेको यो 1 बजेर 9 मिनटमा बनाइएको। यति बेला चाहिँ मार्केट खुला छ। यहाँनिर रेगुलर ट्रेडिङ लेखेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ बजार खुला छ। नेप्से पनि यो हरियो कलरमा छ भने सेन्सिटिभ पनि हरियो कलरमा छ। यसको अर्थ चाहिँ बजार चाहिँ बढेको छ भन्ने देखाएको। जस्तै यहाँनिर नेप्से देख्न सक्नुहुन्छ 2749.64 अङ्कमा चाहिँ रहेको छ भने 11.14 अङ्कले वृद्धि भएको छ। पर्सेन्टेजको हिसाबले चाहिँ 0.41%ले वृद्धि भएको छ। यस्तै सेन्सिटिभतिर पनि 488.83 अङ्कमा रहेको छ भने 0.70 अङ्कले वृद्धि भएको छ। पर्सेन्टेजमा चाहिँ 0.14%ले चाहिँ वृद्धि भएको छ। त्यस्तै यहाँनिर टोटल टर्नओभर आरएस भनेको छ। यो भनेको आजको दिनको चाहिँ टोटल कति बराबरको कारोबार भयो भन्ने देखाइएको हो। अनि त्यस्तै तल टोटल ट्रेडेड सेयर भनेको छ। आज चाहिँ कति किता सेयर बराबरको कारोबार भयो भन्ने देखाइएको हो। आज चाहिँ यति बराबरको कारोबार भयो सेयरको। अनि त्यस्तै टोटल ट्रान्जेक्सन भनेको चाहिँ आज 54,688 पटक चाहिँ कारोबार भएको भन्ने देखाइएको हो। यहाँनिर चाहिँ तल चाहिँ टोटल स्क्रिप्ट्स ट्रेडेड भनेको 208 वटा चाहिँ स्क्रिप्ट्सको कारोबार भयो भन्ने देखाइएको हो। त्यस्तै अब हामीहरू चाहिँ यहाँनिर अलिकति थोरै तल आयो भने नेप्से इन्डेक्स भनेर भनेको छ। अब यो नेप्से इन्डेक्स भनेको छ, सेन्सिटिभ भनेको छ, फ्लोट। अब यो हामीले अहिले चाहिँ यो नेप्से इन्डेक्सको बारेमा चाहिँ अहिले जानकारी लिइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो नेप्सेको चाहिँ यो 2750को बिन्दुमा रहेको देखाइएको छ। अनि त्यस्तै यहाँनिर हजुरहरूले डे वाइज हेर्न सक्नुहुन्छ, यहाँनिर विक वाइज हेर्न सक्नुहुन्छ, मन्थली हेर्न सक्नुहुन्छ, प्रत्येक एक महिनाको, अनि क्वार्टरली पनि हेर्न सक्नुहुन्छ, अनि त्यस्तै वान इयरली पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यस्तै अब हामीहरू अलिकति यहाँनिर यसलाई चाहिँ अलिकति स्क्रोल गरेर चाहिँ एकैछिन चाहिँ यो लोडिङ हुन चाहिँ अलिकति समय लागिरहेको छ। मेरो अलिकति इन्टरनेट स्लो भएर होला, अनि स्लो भएको कारणले हो, यो अलिकति स्लो नै छ इन्टरनेट। ठिकै छ। ल, एकैछिन चाहिँ अब यसलाई चाहिँ हामी अलिकति तल सारौँ। अब यहाँ चाहिँ मार्केट इन्फर्मेसन भनेको छ। अब यहाँनिर चाहिँ यो इन्डेक्स नेप्से चाहिँ अहिले चाहिँ 2749.64 बिन्दुमा छ। अनि यसको चाहिँ पोइन्ट चेन्ज चाहिँ 11.14ले चाहिँ पोइन्ट चेन्ज भएको छ, वृद्धि भएको छ, 0.41 पर्सेन्टेजमा चाहिँ चेन्ज भएको छ भनेर देखाएको। त्यस्तै यो सेन्सिटिभको, फ्लोटको अनि सेन्सिटिभ फ्लोटको। अब यहाँनिर तल आइसकेपछि हामीहरूले सब इन्डेक्सहरू देख्न सक्छौँ। अब सब इन्डेक्स भनेको हजुरको यो जस्तो ब्याङ्किङ सेक्टरहरू अलग, ट्रेडिङ, अनि त्यसपछि यो होटल एन्ड टुरिज्म सेक्टरहरू अलग। अब यहाँनिर यो जो यो हरियो उसमा देखाएको छ, यो हरियो कलरमा देखाएकोहरू चाहिँ मार्केट चाहिँ वृद्धि भएको हो, जो रातोमा देखाएको छ त्यो चाहिँ मार्केट चाहिँ घटेको भन्ने देखाइएको हो। जस्तै यहाँनिर यो होटल एन्ड टुरिज्म चाहिँ यो घटेको देखाइएको छ, डेभलपमेन्ट ब्याङ्क चाहिँ यो पनि घटेको देखाइएको छ, हाइड्रो पावर चाहिँ बढेको देखाइएको छ, फाइनेन्सहरू बढेको छ, नन लाइफ इन्सुरेन्सहरू पनि बढेको देखाइएको छ। अब त्यस्तै हामीहरू चाहिँ अब यहाँ यता माथि लेफ्ट साइडतिर चाहिँ यहाँनिर धितोपत्र बजार यो चाहिँ एउटा स्लाइडमा चाहिँ देखाइएको छ। यो चाहिँ बजार मूल्यमा प्रभाव पार्ने सूचना सम्बन्धी चाहिँ यो नेप्सेले चाहिँ जारी गरेका सूचनाहरू हुन् यहाँनिर। जस्तै यहाँनिर यो तल पनि इन्फर्मेसन सेन्टर छ नेप्सेको, अनि तल यो नोटिसहरू राख्ने गर्छ, उसले जारी गरेका नोटिसहरू हुन्। त्यस्तै अब हामीले सबैभन्दा महत्त्वपूर्ण यहाँनिर चाहिँ यो देख्न सक्छौँ नेप्से मार्केट भनेर लेखेको छ, टप गेनर्स।
अब आजको चाहिँ यो टप गेनर्स कम्पनीहरू कुन कुन हो? अब यो केही दिन अगाडि बाँडफाँड गरेर चाहिँ नेप्सेमा सूचीकृत भएको यो रुरु देख्न सक्नुहुन्छ 968, यसको लास्ट ट्रेडिङ प्राइस भनेको चाहिँ 968 छ। यो 10%ले चाहिँ बढेको देखाइएको छ। अनि यसको चाहिँ यो पोइन्ट चेन्ज भनेको यो हिजोको भन्दा चाहिँ आज चाहिँ 88 रुपिस 88 रुपियाँले चाहिँ यसको कारोबार चाहिँ वृद्धि भएको छ हिजोको भन्दा। त्यस्तै यो आरएडिएचआईको पनि त्यस्तै 774 रुपियाँ चाहिँ यसको लास्ट ट्रेडिङ प्राइस छ। त्यस्तै यसको पोइन्ट चेन्ज पनि 70 रुपियाँले चाहिँ हिजोको भन्दा वृद्धि भएको। त्यस्तै यो वरुणको अनि यो एमडिबी अनि यो सबै यसरी हजुरहरूले चाहिँ जो चाहिँ यो टप गेनर्स कम्पनीहरू छन् यिनीहरूको बारेमा हेर्न सक्नुहुन्छ। तल भ्यू अलमा गएर पनि हजुरहरूले चाहिँ अरू थप कम्पनीहरूको बारेमा हेर्न सक्नुहुन्छ। त्यस्तै अब यहाँनिर हामीहरूले अर्को चाहिँ यो टप लुजर्स, अब आज चाहिँ कुन कुन कम्पनीहरूको चाहिँ कारोबारहरू घटेको छ भन्ने कुराहरू पनि हामीहरूले यहाँनिर देख्न सक्छौँ। जस्तै यहाँनिर एसआइएफसी यो 275 रुपियाँ चाहिँ यसको लास्ट ट्रेडिङ प्राइस अनि यो 9 रुपियाँले घटेको छ आज, पर्सेन्टेजमा 3.17 भनेको छ। अब यसरी नै सबै कम्पनीहरूको चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ घटेको देखाउँछ यहाँनिर, यता चाहिँ हजुरको यो पर्सेन्टेजमा देखाउँछ। त्यस्तै अब हामीहरूले यहाँ माथि टप स्टक बाई टर्नओभर, अब कुन कम्पनीले चाहिँ आज बढी कति बढी रुपियाँ बराबरको टर्नओभर गर्यो त? जस्तै यहाँनिर एनआरआइसी कम्पनीले चाहिँ आज यति रुपियाँ बराबरको टर्नओभर गर्यो। लास्ट ट्रेडिङ प्राइस चाहिँ यसको चाहिँ 1661 रुपियाँ थियो भन्ने देखाएको। त्यस्तै एसआइसिएलले गर्यो, यति रुपियाँ बराबरको टर्नओभर गरेको छ भन्ने देखाइएको हो। यी सम्पूर्ण कम्पनीहरूको डिटेल चाहिँ यहाँबाट हेर्न सक्छौँ हामीहरूले चाहिँ कुन कुन कम्पनीहरूले चाहिँ टप स्टक बाई टर्नओभर गर्यो भनेर। अब यहाँनिर चाहिँ top stock by share traded, आज सबैभन्दा बढी कित्ता सेयरको कारोबार कुन कम्पनीले गर्यो भन्ने अब यहाँनिर छ। यहाँनिर जस्तै यो एकेपिएल कम्पनीले चाहिँ आज यति सेयरहरू चाहिँ ट्रेड गर्यो। लास्ट चाहिँ यसको ट्रेडेड प्राइस भनेको 373 रुपियाँ थियो। त्यस्तै यसको एचडिएचपिसी कम्पनीले चाहिँ यति कित्ता सेयरहरू चाहिँ ट्रेड गर्यो भन्ने देखाइएको हो। यसको पनि लास्ट ट्रेड प्राइस सब सम्पूर्णको यतातिर चाहिँ लास्ट ट्रेड प्राइसहरू हेर्न सकिन्छ हामीहरूले। सानीमा छ, निफ्रा छ। अब यसै गरी चाहिँ हामीहरूले चाहिँ अब top stock by number of transaction, अब चाहिँ सबैभन्दा बढी चाहिँ ट्रान्जेक्सन गर्ने कम्पनीहरू चाहिँ कुन छ भनेर देखाइएको हो। यहाँनिर जस्तै यहाँनिर यो ज्योति लाइफ इन्सुरेन्सको चाहिँ यति 2364 पटक चाहिँ कारोबार भयो भन्ने देखाएको। यसको चाहिँ लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ ट्रेड प्राइस चाहिँ 890, निफ्राको छ 1994 पटक भएको रहेछ कारोबार। यसरी नै चाहिँ हामीहरूले सम्पूर्ण कम्पनीहरूको चाहिँ आज कस्तो कारोबार छ, कति सेयर सङ्ख्या को कारोबार भयो, कति रुपियाँ बराबरको कारोबार भयो भन्ने कुराहरू चाहिँ हामीहरूले यहाँबाट हेर्न सक्छौँ। टप गेनर्स र लुजर हेरिसकेका हौँ हामीहरूले। अब यहाँनिर चाहिँ हामीहरू चाहिँ यो होममा हेरिसकेका छौँ। अब यहाँनिर हजुरहरूले चाहिँ यहाँनिर नेप्से डाटा देख्न सक्नुहुन्छ, टुडे सेयर प्राइस भनेको छ। अब यहाँनिर चाहिँ कस्तो भनेपछि हामीहरूले जुन अघि हेऱ्यौँ आज कुन कम्पनीको चाहिँ कुन सेयरको प्राइस चाहिँ कति छ अनि मिनिमम कति छ, म्याक्सिमम कति छ, यी सम्पूर्ण कुरा देखाउँछ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ। अब यो एकैछिन खोल्न अलिकति समय लागेछ। अब यो खुलिसकेछ, हेर्नुहोस् यहाँनिर ट्रेडेड कम्पनीज भनेर यहाँ देखाएको छ। यसले चाहिँ अब जस्तो लक्ष्मी ब्याङ्क डिभेन्चर भनेको छ, यसको चाहिँ यतातिर देख्न सक्नुहुन्छ म्याक्सिमम प्राइस अनि यो मिनिमम प्राइस अनि यसको क्लोजिङ प्राइस, ट्रेडेड सेयरहरू कति भयो अनि कति एमाउन्ट बराबरको भयो, अनि यसको प्रिभियस क्लोजिङ भन्ने कुराहरू देखाएको छ। यसमा चाहिँ हामीहरूले यो सिम्बलको आधारमा पनि चुज गर्न सक्छौँ कम्पनीहरूलाई। जस्तै यहाँनिर मैले एउटा यो बिबिसी भन्ने कम्पनी चुज गरेँ, विशाल बजार कम्पनी हो यो चाहिँ। यसलाई फिल्टर गरिदिनु भयो भनेपछि यो विशाल बजार कम्पनीको बारेमा चाहिँ डिटेल आउँछ यहाँनिर। यहाँ खुलिसक्यो साथीहरू। यो विशाल बजार कम्पनी लिमिटेडले चाहिँ आज चाहिँ यो म्याक्सिमम प्राइस यो 6516 रुपियाँदेखि चाहिँ मिनिमम प्राइस चाहिँ 5739सम्म चाहिँ कारोबार गरेछ। क्लोजिङ प्राइस चाहिँ यसको 6479 भनेको छ। ट्रेडेड सेयर चाहिँ यति सेयरहरूको कारोबार भयो, एमाउन्ट भनेको यति एमाउन्ट बराबरको चाहिँ अनि यो प्रिभियस क्लोजिङ चाहिँ यो 5924मा भयो भन्ने देखाएको। त्यस्तै यहाँनिर अब यो टुडेज फ्लोर सिट भनेको छ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नु होला। यहाँनिर चाहिँ टुडेज फ्लोर सिटमा चाहिँ यो कस्तो भनेपछि कुन ब्रोकरले चाहिँ किन्यो अनि कुन ब्रोकरले चाहिँ बिक्री गर्यो भन्ने कुराहरू चाहिँ यसमा देखाउँछ। कति सेयर सङ्ख्या किन्यो, कति एमाउन्ट बराबरको किन्यो भन्ने कुराहरू यसमा डिटेलमा दिइएको हुन्छ। अब म यसबारेमा हजुरहरूलाई बताउन गएको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, जस्तो यो UPCL भन्ने एउटा कम्पनी छ। यो कम्पनीले बायर ब्रोकर 14 नम्बर ब्रोकरले किनेछ, यो सेलर ब्रोकर 13 नम्बरले चाहिँ बिक्री गरेछ, 183 सेयर सङ्ख्या, अनि रेट चाहिँ 234 को दरले चाहिँ यसले बिक्री गरेछ। अनि टोटल एमाउन्ट भनेको 42,822 रुपियाँ भयो भन्ने देखाएको यहाँनिर। यसै गरी यो JLI भन्ने छ। यसै गरी यो विभिन्न कम्पनीहरूको बारेमा दिएको छ। यसलाई पनि हजुरहरूले यहाँनिर यो सिम्बलमा गएर चाहिँ यो कुन कम्पनीको चुज गर्ने भनेर चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर पनि मैले फेरि BBC नै चुज गरेँ, विशाल बजार कम्पनी नै चुज गरेर अब यहाँनिर हजुरहरूले फिल्टर गर्नुपर्ने हुन्छ। र अब यो विशाल बजार कम्पनीको चाहिँ आज चाहिँ कति सेयरहरू बिक्री भयो, कुन बायरले चाहिँ, कुन ब्रोकरले किन्यो भन्ने कुराहरू चाहिँ देखाउँछ, कुन सेलरले चाहिँ बिक्री गर्यो, यो सम्पूर्ण डिटेलहरू देखाउँछ। एकैछिन यो अलिकति टाइम लागेको छ, नेट स्लो भएर नै हो अलिक टाइम लागेको। अब यहाँ खुलिसकेछ साथीहरू। जस्तै देख्न सक्नुहुन्छ, जस्तै स्टक सिम्बल अब यो BBC भइहाल्यो। अब यहाँनिर यो बायर ब्रोकर यो 14 नम्बरले किनेछ, 45 नम्बर ब्रोकरले चाहिँ बिक्री गरेछ, अनि 10वटा सेयरहरू, अनि त्यस्तै रेट चाहिँ यो 6360 को दरले यति एमाउन्ट बराबरको। त्यस्तै यहाँनिर फेरि 49 नम्बर ब्रोकरले पनि फेरि किनेछ, यो यहाँनिर यो 45 नम्बरले सेल गरेछ, यहाँनिर यो 10 क्वान्टिटीमै रहेछ। यहाँनिर पनि यस्तै रेट भइहाल्यो, के अरे यसको टोटल सेयरहरू, अनि त्यसपछि यसको एमाउन्ट भइहाल्यो। अब त्यसपछि अब यसरी नै हजुरहरूले चाहिँ यो यहाँ चाहिँ डेट वाइज नोटिस हेर्न सक्नुहुन्छ, लास्ट 90 डेजको हेर्न सक्नुहुन्छ, 120 डेजको हेर्न सक्नुहुन्छ, 180 दिनको हेर्न सक्नुहुन्छ। यहाँनिर सम्पूर्ण डिटेलहरू चाहिँ यहाँनिर देखाइएको हुन्छ। त्यस्तै अब यहाँनिर यो मिडिया भनेको छ, मिडियामा अब यो न्युज एन्ड एलर्ट्सहरू देख्न सकिन्छ। अब यसमा यो प्रेस रिलिजहरू के के भएको छ, इन्भेस्टर अवेरनेसहरू भनेको छ, त्यो देख्न सकिन्छ। त्यस्तै एबाउट अस अब यही नेप्से सम्बन्धीकै हो। यहाँनिर चाहिँ यसको इन्फर्मेसनहरू, यसको बोर्ड अफ डाइरेक्टरहरू अनि यसको यो कन्ट्याक्टदेखि लिएर सारा कुराहरू हेर्न सकियो। त्यस्तै अब यहाँनिर यो इभेन्ट भनेको अब यो नेप्सेले चाहिँ कस्तो कस्तो इभेन्टहरू गरेको छ हैन भन्ने कुराहरू चाहिँ यसमा चाहिँ यसले राखेको हुन्छ आफ्नो यसमा आधिकारिक रूपमा यी देख्न सक्नुहुन्छ यसले गरेका। अब यो इभेन्टपछि अब हामीहरूले चाहिँ यहाँनिर अलिकति यता आएपछि चाहिँ हामीले यो कम्पनी लिस्टिङ भनेर देखाएको छ। जस्तै यहाँनिर अब यो लिस्टेड कम्पनीको बारेमा चाहिँ यहाँनिर हामीहरूले हेर्न सक्छौँ। नेपाल स्टक एक्सचेन्जमा चाहिँ 200 भन्दा बढी कम्पनीहरू चाहिँ लिस्टेड छन्। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ NMB debenture भनेको छ। यसको यो लोगो यतातिर यो स्टक सिम्बल चाहिँ यसको कुन सेक्टरको कर्पोरेट डिभेन्चर भनेको छ। यो विभिन्न कम्पनीहरू जति पनि कम्पनीहरू 200वटा कम्पनीहरू लिस्टेड छन् ती सम्पूर्ण कम्पनीको हामीहरूले यता सिम्बलबाट पनि हेर्न सक्छौँ। जस्तै चाहिँ अब यतातिर हामीहरूले चाहिँ यो सिम्बल अनि यतातिर यो टाइप गरेर स्टक नेम टाइप गरेर पनि हामीहरूले यताबाट सेलेक्ट गर्न सक्छौँ। त्यस्तै यो लिस्टिङ इन्फर्मेसनहरू, यो प्रमोटर सेयर्सहरू, यो सारा कुराहरू चाहिँ हामीहरूले यहाँबाट हेर्न सक्छौँ। अब त्यस्तै यहाँनिर यो रिपोर्ट भनेको छ, यो अब यो विकली रिपोर्टहरू, मन्थली रिपोर्टहरू, एनुअल रिपोर्टहरू कुनै कम्पनीहरूको चाहिँ बारेमा चाहिँ हामीहरूले यहाँबाट हेर्न सक्छौँ। विकली रिपोर्टहरू जस्तै मैले चाहिँ यहाँनिर एउटा हजुरहरूलाई चाहिँ देखाउने छु। यहाँनिर एकैछिन टाइम लागिरहेछ, यो इन्टरनेट नै स्लो भएर अब यहाँनिर खुलेछ साथीहरू। अब यहाँनिर यो 2021-5-7 भनेको छ, त्यो हप्ताको चाहिँ यहाँनिरबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर चाहिँ यहाँबाट त्यो विकको चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँनिर चाहिँ हजुरहरूले यो एजुकेसन भन्ने जुन सेक्टर छ यहाँनिर चाहिँ यो एजुकेसनमा चाहिँ हजुरहरूले चाहिँ अब यो नेपाल स्टक एक्सचेन्जले एजुकेसन सम्बन्धी केही कुराहरू राखेको हुन्छ। त्यो चाहिँ अलिकति नेट स्लो भएर चाहिँ देखाएको छैन, खुलेको छैन। अब यहाँनिर यो ब्रोकर्स भनेको छ, यो ब्रोकर जस्तै अब यसमा क्लिक गर्नुभयो भनेपछि अब नेपालमा चाहिँ जति पनि ब्रोकरहरू छन् ती सम्पूर्ण ब्रोकरहरूको चाहिँ नाम अनि त्यसको चाहिँ ब्रोकर नम्बर अनि त्यसको टेलिफोन नम्बर अनि कुन व्यक्ति सम्पर्क गर्ने व्यक्ति कुन हो, कुन लोकेसनमा छ, त्यो सम्पूर्ण डिटेलहरू दिइएको हुन्छ। र हजुरहरूलाई पाइक पर्ने ब्रोकरबाट पनि हजुरहरूले कारोबार गर्न सक्नुहुन्छ। यी सम्पूर्ण ब्रोकरहरूको बारेमा डिटेल दिएको छ। यहाँबाट हजुरहरूले 2 3 4 5 6 मा गरेर पनि हजुरहरूले सम्पूर्ण ब्रोकरहरूलाई चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो एजुकेसनको चाहिँ यहाँ यो देख्न सक्नुहुन्छ। यहाँनिर यो नेपाल के अरे यो सरी धितोपत्र भनेको के हो भनेर देखाएको छ। यो चाहिँ यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ।
त्यस्तै अब हामीहरू यो ब्रोकर पछि चाहिँ हामीहरू यतातिर यो मार्केट डिप्थमा जान्छौँ। यो अलिकति इम्पोर्टेन्ट छ साथीहरू, यसलाई चाहिँ हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला। यो अलिकति इम्पोर्टेन्टमै पर्दछ। अब यहाँनिर यो मार्केट डिप्थमा हामीहरूले चाहिँ कुनै पनि कम्पनीहरूको चाहिँ बाई डिमान्ड कति छ, सेल डिमान्डहरू कति छ भन्ने कुराहरू देखाउने हो। अब यहाँनिर चुज सिम्बोल भनेको छ। अब हामीहरूले चाहिँ यहाँनिर एउटा कुनै सिम्बोल हालौँ, जस्तै मैले यहाँनिर यो जिएलआई के सरी अब रुरु हाने, रुरुको चाहिँ कस्तो अवस्था छ भनेर एकचोटि हेरौँ। जस्तै यो अस्ति मात्रै लिस्टेड भएको हो नेप्सेमा। अब देख्न सक्नुहुन्छ आजको यसको प्राइस चाहिँ 968 रुपियाँ देखाएको छ, 88 रुपियाँले बढेको ग्रिनमा देखाएको छ। अब यहाँनिर यसको चाहिँ क्लोज प्राइस चाहिँ यो हिजोको क्लोज प्राइस हो, अनि यसको चाहिँ आज ओपन प्राइस चाहिँ देखाएको छ। यसको हाई चाहिँ 968 पुगेको, लो देखाएको छ। अब यहाँनिर यसको बाइङ अर्डर्सहरू यहाँ 295 जनाले चाहिँ अर्डर गरेका छन्। अनि यो यसको चाहिँ बाई क्वान्टिटी भनेको छ, यति चाहिँ यो सेयर किता सङ्ख्या मागेको छ। प्राइस चाहिँ 968 रुपियाँमा मागिरहेका छन् भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेल गर्ने चाहिँ कोही पनि देखिएको छैन, एउटा पनि सेल गर्ने एउटा पनि चाहिँ सेलमा चाहिँ राखिएको छैन। यता किन्ने मान्छेहरू, खरिद गर्ने मान्छेहरू चाहिँ धेरै देखिएका छन्, बिक्री गर्ने मान्छेहरू चाहिँ छैन। यति व्यक्तिहरूले चाहिँ यसको सेयरलाई चाहिँ किन्न खोजिरहेको अवस्था छ। अब यहाँनिर चाहिँ एउटा अर्को कम्पनीको हेरौँ है त। यहाँनिर जेएलआई ज्योति लाइफ इन्सुरेन्सको एकचोटि हेरौँ है त। यसमा 878 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ। अब यहाँनिर चाहिँ यो बाई अर्डर एकजनाले चाहिँ 435 रुपियाँका दरले 435 क्वान्टिटी, अनि यो बाइङ प्राइस चाहिँ 895 रुपियाँका दरले चाहिँ किन्न खोजिरहेको छ। यता सेल गर्ने मान्छेले पनि 896 रुपियाँका दरले 1120वटा क्वान्टिटीलाई चाहिँ 21 सेल अर्डरहरू छ। यति चाहिँ जम्मा टोटल देखाएको हो, यो टोटल चाहिँ यति बाइङ अर्डरहरू छ, अनि यतातिरको यो टोटल चाहिँ सेलिङ अर्डरहरू हो। त्यस्तै हामी एउटा अर्को कम्पनीको हेरौँ। यहाँनिर जस्तै निफ्राको हेरौँ है त। मैले यो निफ्रा सर्च गरेँ। निफ्राको आज चाहिँ बाइङ अर्डर कति छ, सायद निफ्राको चाहिँ सेलिङ अर्डर चाहिँ छैन होला, बाइङ अर्डर मात्रै हुनुपर्छ, किनभने निफ्राको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो 547 छ आज यसको मार्केट प्राइस चाहिँ। यी बाइङ अर्डरहरू मात्रै छ, यतापट्टि यो सेलतिर चाहिँ छैन है। फेरि यसको चाहिँ बाइङ अर्डर यहाँनिर एकजनाले 40वटा भनेको छ, त्यस्तै 74वटा, टोटल चाहिँ यति देखाएको छ 4,89,467 छ यहाँ तल अन्तमा चाहिँ। आज चाहिँ यसको यति चाहिँ बाइङ अर्डरहरू छ, तर सेलिङ अर्डरहरू छैन। त्यसकारण साथीहरू हजुरहरूले पनि अब यही तरिकाले चाहिँ यो सम्पूर्ण अरू अरू कम्पनीहरूको पनि हेर्न सक्नुहुन्छ। यसै गरी हजुरहरूले जस्तो यहाँ माथि चाहिँ यो ग्रिन देखाएको वाला चाहिँ जस्तो देखाएको छ नि, यो ग्रिनवाला चाहिँ आज मार्केट बढेको भनेर देखाएको हो। यहाँनिर जहाँ मैले माउस पोइन्टर लगेको छ। यसै गरी अब हजुरहरूले चाहिँ सम्पूर्ण यो नेप्सेको वेबसाइट चाहिँ यही तरिकाबाट हेर्न सक्नुहुन्छ साथीहरू। साथै अब यो आजको चाहिँ यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि हजुरहरूमाझ यस्तै नेपाली शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ चाहिँ बिदा हुन्छु। धन्यवाद।